कसरी हानेको छ यहाँ, यहाँ आमालाई कसरी हानेको छ ल हेर्नु। यहाँ आमालाई चोटै चोट छ हामी।
मोतीपुर औद्योगिक क्षेत्रमा झडप, 4 जनाको मृत्यु, सशस्त्र प्रहरीका एसपीदेखि जवानसम्म 19 जना घाइते। घटना के भएको थियो हेर्नुहोस्। यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। बुटवल उपमहानगरपालिकाको मोतीपुर औद्योगिक क्षेत्रमा आइतबार भएको झडपमा सशस्त्र प्रहरीका 19 जना घाइते भएका छन्। दिउँसो स्थानीय सुकुम्बासी र प्रहरीबीच भएको झडपमा सशस्त्रका एसपीदेखि जवानसम्मका प्रहरी घाइते भएका हुन्। झडपमा सशस्त्र प्रहरी उपरीक्षक राजेश उप्रेती तथा सशस्त्र प्रहरी हवलदारहरू डिलबहादुर घरती, दिपेन्द्र केसी र खुसीराम चौधरी घाइते भएका छन्। यस्तै सशस्त्र प्रहरी सहायक हवलदारहरू तिलबहादुर धामी, रुद्रबहादुर खत्री, जनकराज जोशी, रविन्द्र कुमार गौड र चोमान सिंह थापा पनि घाइते भएका छन्। यस्तै सशस्त्र प्रहरी जवानहरू सन्तोष बस्नेत, इन्द्रजित चौधरी, शम्भु कार्की, मनोज रावत, बसन्त जीसी, लोकनाथ खनाल, गणेश रावत, प्रेम विक, सुरज दयाल र कृष्णबहादुर थापा समेत घाइते भएको बताइएको छ। झडपको क्रममा स्थिति नियन्त्रणमा लिन प्रहरीले चलाएको गोली लागेर 4 जनाको मृत्यु भएको छ। 3 जनाको घटनास्थल र 1 जनाको उपचारको क्रममा मृत्यु भएको नेपाल प्रहरीका डीआईजी बसन्त कुमार लामाले जानकारी दिनुभयो। यस्तै सो क्रममा 2 दर्जन मानिस घाइते भएका छन्। बुटवल उपमहानगरपालिका वडा नम्बर 17 र 18मा निर्माणाधीन मोतीपुर औद्योगिक करिडोर क्षेत्रमा आइतबार दिउँसो स्थानीय सुकुम्बासी र प्रहरीबीच झडप हुँदा प्रहरीले गोली चलाएको थियो। जिल्ला प्रशासन कार्यालयले स्थितिलाई नियन्त्रणमा लिनका लागि भन्दै दिउँसो 4 बजेदेखि लागू हुने गरी कर्फ्यू जारी गरेको छ। अर्को सूचना जारी नभएसम्मका लागि बुटवलको पूर्वमा तिनाउ नदी क्षेत्र, बुटवल 17 शिवनगरदेखि 18 सौरहिया पुलसम्म, पश्चिममा हरिहर पुलको खेतीयोग्य जमिन, बुटवलको खेतीयोग्य जमिन बुटवल 17, उत्तरमा शिवनगर रानीगञ्ज बस्ती र दक्षिणमा बुटवल 18 औद्योगिक करिडोरको जमिन क्षेत्रमा कर्फ्यू प्रशासन कार्यालयले लगाएको हो। रूपन्देही प्रशासनले त्यस क्षेत्रमा भएको जग्गा कब्जा हटाउन आइतबार बिहानैदेखि ठूलो संख्यामा प्रहरी परिचालन गरेको थियो। रूपन्देहीको बुटवल र आसपासका स्थानीय तह जोडेर 2072 सालमा सरकारले औद्योगिक क्षेत्र घोषणा गरेको थियो। साथै 2073मा 813 बिघा क्षेत्रफल जग्गामा मोतीपुर औद्योगिक क्षेत्रको नाममा पूर्जा समेत बनेको छ। पछिल्लो समय बुटवल क्षेत्रमा पर्ने करिब 200 बिघा क्षेत्रफल कब्जा गर्दै 400 घर टहरा निर्माण गरिएका छन्। कब्जा गरिएको जग्गा हटाउन भदौ 29देखि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको थियो। एक दिन अघि मात्रै नेकपा एमालेका नेता विष्णु पौडेलले गृह जिल्ला रूपन्देही पुगेर निर्माणाधीन मोतीपुर औद्योगिक क्षेत्र अतिक्रमण हुँदा सरकार रमिति भएको आरोप लगाएका थिए। उनले भनेका थिए, मोतीपुर औद्योगिक क्षेत्रको काम जुन लक्ष्य र उद्देश्यबाट अगाडि बढाइएको हो त्यस अनुसार नभए त्यसमा उद्योगीहरूले नै पहल कदमी लिनुपर्छ। यता जिल्ला प्रशासन कार्यालयले रूपन्देहीमा कर्फ्यू आदेश जारी गरेर एउटा सूचना समेत निकालिसकेको छ। स्थानीयलाई जानकारी गराउँदै जिल्ला प्रशासन कार्यालयले जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 17 र 18मा निर्माणाधीन मोतीपुर औद्योगिक करिडोर क्षेत्रको जग्गा अतिक्रमण गरी बस्ती बसाल्ने योजना बनाएकोमा विगत केही दिनदेखि सुरक्षा व्यवस्था मजबुत बनाई आएकोमा स्थिति नियन्त्रणभन्दा बाहिर जाने साथै सर्वसाधारणको शान्ति सुरक्षाको अवस्था समेत जोखिममा पर्न जान सक्ने देखिएकोले शान्ति सुरक्षालाई मजबुत र प्रभावकारी बनाउन स्थानीय प्रशासन ऐन 2078 को दफा 6 को क को अधिकार प्रयोग गरी आजमिति 2078 साल असोज 24 गते दिनको 4 बजेदेखि अर्को सूचना जारी नभएसम्मका लागि देहायको 4 किल्ला तोकी कर्फ्यू आदेश जारी गरिएको बेहोरा सम्बन्धित सबैको जानकारीका लागि सूचित गरिएको छ भनेर जिल्ला प्रशासन कार्यालयले एउटा सूचना जारी गरिसकेको छ। यता घटनामा परी घाइते भएका र भैरवमा भएको युनिभर्सल कलेज अफ मेडिकल साइन्सेजमा उपचार गराइरहेका 19 जना सबैको अवस्था सामान्य रहेको अस्पतालले जानकारी गराएको छ। घाइते भई उपचार गराइरहेका पत्रकार विश्व गेवाली अस्पतालबाट डिस्चार्ज भएको अस्पताल प्रशासनले जानकारी दिएको छ। अस्पतालका प्रशासन प्रमुख तेज केसीका अनुसार घाइते मध्ये एकजनाको सफल अपरेसन पनि गरिएको छ। पाल्पा तानसेन नगरपालिका वडा नम्बर 10 बस्ने 30 वर्षीय प्रेमबहादुर कामीको अपरेसन गरिएको हो। मोतीपुर घटनामा परी 12 जना सर्वसाधारण र 5 जना प्रहरी अझै उपचारमै रहेका छन्। घाइतेहरूमा दङ्ग बहादुर परियार, गम्भीर सिंह विश्वकर्मा, प्रेमबहादुर कामी, सर्वेश केवट, मेघराज रोका छेत्री, श्री चन्द्र कुर्मी, रोकबहादुर, मनरूपा गाहा, विष्णु परियार, समीर थापा, सन्तोष कुमार र मेघबहादुर कुमाल रहेको प्रशासन प्रमुख केसीले जनाएका छन्। रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा रिपोर्टिङ गर्ने क्रममा पत्रकारमाथि भएको आक्रमण तथा दुर्व्यवहारप्रति नेपाल पत्रकार महासंघसहित विभिन्न पत्रकार सम्बद्ध संघ संस्थाहरूले गम्भीर ध्यानाकर्षण गराएका छन्। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेशले रूपन्देहीको मोतीपुरमा आइतबार रिपोर्टिङका लागि पुगेका सञ्चारकर्मीहरूमाथि भएको आक्रमण र दुर्व्यवहारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। महासचिव विक्रम खड्काले विज्ञप्ति जारी गर्दै निर्वाध रूपमा पेसागत कर्म गर्ने वातावरण निर्माणका लागि सरकारवाला पक्षको ध्यानाकर्षण गरेका छन्। उनले घाइतेहरूको स्वास्थ्य लाभको कामना पनि गरेका छन्। यस्तै नेपाल पत्रकार महासंघ रूपन्देहीले पनि मोतीपुर औद्योगिक क्षेत्रमा प्रहरी र सर्वसाधारण नागरिक बीच भएको झडपका क्रममा पत्रकार तथा सञ्चारकर्मीमाथि भएको आक्रमण, धरपकड र दुर्व्यवहारप्रति नेपाल पत्रकार महासंघ रूपन्देहीको गम्भीर ध्यानाकर्षण भएको समेत जनाएको छ। सचिव विनोद परियारले प्रेस विज्ञप्ति जारी गर्दै स्वतन्त्रतापूर्वक जनतालाई सुसूचित गराउन फिल्डमा रिपोर्टिङ गर्न गएका पत्रकारमाथि प्रहरी र सर्वसाधारणले पत्रकार तथा सञ्चारकर्मीलाई आतंकित पार्दै रिपोर्टिङ गर्नमा लगाइएको रोक, आक्रमण र दुर्व्यवहारको कडा शब्दमा भर्त्सना गर्दै सुरक्षाको प्रत्याभूति दिलाउन माग गरेका छन्। नेपाल प्रेस युनियन रूपन्देहीले मोतीपुर औद्योगिक क्षेत्रमा प्रहरी र सर्वसाधारण नागरिक बीच भएको झडपका क्रममा सञ्चारकर्मीमाथि भएको आक्रमणप्रति नेपाल प्रेस युनियन रूपन्देहीको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। युनियन रूपन्देहीका सभापति रेखा भूषाल र सचिव श्यामशंकर पाण्डेले विज्ञप्ति जारी गर्दै स्वतन्त्रतापूर्वक जनतालाई सुसूचित गराउन समाचार सङ्कलनका लागि पुगेका पत्रकारमाथिको आक्रमणमा संलग्नलाई तत्काल कानुनी कारवाहीको दायरामा ल्याउन आग्रह गरेका छन्। प्रेस चौतारी नेपाल रूपन्देहीले पनि मोतीपुरमा समाचार सङ्कलन गर्न गएका पत्रकारहरूमाथि भएको आक्रमणको खेद प्रकट गरेको छ। चौतारीका अध्यक्ष अमृत गिरीले विज्ञप्ति जारी गर्दै पत्रकारमाथिको आक्रमणमा संलग्नलाई तत्काल कानुनी कारवाहीको दायरामा ल्याउन सम्बन्धित निकायसँग आग्रह गरेका छन्। यस्तै प्रगतिशील पत्रकार संघ नेपाल रूपन्देही, राष्ट्रिय दलित पत्रकार संघ रूपन्देही शाखाले पनि उक्त घटनामा पत्रकारमाथि भएको आक्रमणको घोर भर्त्सना गरेका छन्। घटनामा लुम्बिनी टेलिभिजन र बुटवल एफएममा कार्यरत सञ्चारकर्मी विश्व गेवाली घाइते भएका थिए। दर्शकवृन्द, यो घटनामा तपाईले कसको गल्ती देख्नुहुन्छ? कृपया आफ्नो प्रतिक्रियासहित हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त आजको खबर यति नै। नयाँ अपडेटका साथ हामी उपस्थित हुन्छौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।